नमस्कार, हाम्रो यस न्याप्सकोल कृषि वन प्रणालीको युट्युब च्यानलमा स्वागत छ। हामीले विभिन्न कृषि तथा वनसँग सम्बन्धित सूचनामूलक भिडियोहरू ल्याउने गरेका छौँ। आज हामीले अत्यन्त रुचाइएको र फाइदाजनक भनिएको कागती खेती बारेमा भिडियो लिएर आएका छौँ। हामीले सामाजिक सञ्जालहरूमा कागती खेतीबाट लाखौँ आम्दानी भएको, यसमा फाइदै फाइदा छ भन्ने पनि सुन्ने गरेका छौँ। यसरी लाखौँ कमाइ गर्न सकिने कागती खेती कसरी गर्ने, के के कुरामा ध्यान दिनुपर्छ, यस्तै जानकारीहरूको साथ आज कागती खेती सम्बन्धी भिडियो लिएर आएका छौँ। विस्तृत रूपमा बुझ्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। कागती खेती नेपालको मध्य पहाड, बेसी र भित्री मधेसको एक महत्त्वपूर्ण नगदे बालीको रूपमा विकसित हुँदै आएको छ। व्यावसायिक रूपमा कागती खेतीको लागि तराई र भित्री मधेसमा पानी नजम्ने 100 मिटर उचाइदेखि मध्य पहाडको क्षेत्रको बेसी खोच नदी किनारा हुँदै 1400 मिटरसम्मको क्षेत्रमा उपयुक्त हुन्छ। गुणस्तरीय फल उत्पादनको लागि दिनमा 8 देखि 10 घण्टा सूर्यको प्रकाश पर्ने, तापक्रम 10 देखि 35 डिग्री सेल्सियस बीच रहने र हुस्सु नलाग्ने स्थानमा उपयुक्त हुन्छ। व्यावसायिक कागती खेतीको लागि माटोको महत्त्वपूर्ण भूमिका हुन्छ। जमिनको सतहबाट 2 मिटरसम्म चट्टान भएको, पानी नजम्ने, प्रशस्त प्राङ्गारिक पदार्थ भएको, पिएच 5.5 देखि 6.5 सम्म भएको दोमट माटो सबैभन्दा राम्रो मानिन्छ। व्यावसायिक कागती खेतीको लागि जमिनको मोहडा, उचाइ, सूर्यको प्रकाश, तापक्रम, यातायात, बजार, दक्ष कामदार, प्रविधिको उपलब्धता, मल विषादीको उपलब्धता, विद्युत सञ्चार सुविधा आदिमा ध्यान दिनुपर्ने हुन्छ। पानी जमिरहने जमिनमा कागती खेती गर्नु हुँदैन। व्यावसायिक कागती खेतीको लागि थोपा सिँचाइ, स्प्रिङ्कल तथा पावर स्प्रेको प्रयोगद्वारा आवश्यक पानी, मल, सूक्ष्म खाद्य तत्त्व, हर्मोन, विषादी, भिटामिन, ह्युमिक एसिड आदि नियमित रूपमा उपलब्ध गराउन सकिन्छ। कागती खेतीको लागि औसत तापक्रम 20 डिग्री सेल्सियसदेखि 30 डिग्री सेल्सियसको आवश्यकता पर्दछ। दैनिक 8 देखि 10 घण्टासम्म घाम लाग्ने र वार्षिक वर्षा 75 देखि 100 एमएम र सतही सिँचाइ र पानी निकास हुनुपर्ने हुन्छ। प्रशस्त प्राङ्गारिक पदार्थ भएको हलुका दोमट बलौटे माटो, 12 महिना सिँचाइको राम्रो व्यवस्था भएको हुनुपर्दछ। नेपालमा व्यावसायिक रूपमा कागती खेती गर्न सकिने दुई जातहरू छन्, सुनकागती 1 र सुनकागती 2। सुनकागतीको जातहरू तराई, भित्री मधेस, बीच खोज र तटीय क्षेत्रमा सिफारिस गरिएको छ। सुनकागतीमा मौसमी र बेमौसमी फुलहरू लाग्ने हुँदा असारदेखि भदौसम्म मुख्य बाली, तर यसले फल भने वर्षैभरि दिइरहने हुन्छ। सुनकागती रोपेको 3-4 वर्षमा फल्दछ भने यसको उत्पादन 26 टन प्रति हेक्टर रहेको छ। अब बुझौँ कागतीको बिरुवा रोप्न जमिनको तयारी कसरी गर्ने। व्यावसायिक कागती खेती गर्दा जमिनको छनौट गरिसकेपछि सम्याउने र खेती अनुकूल सुधारिएको बनाउनु पर्छ। जमिनको आकार, ठाउँ, परिवेश, सिँचाइ, गोठे मल तथा काटछाट गरिने आधार अनुसार आफ्नै तरिकाले कागतीको खेती गर्न सकिन्छ। बिरुवा रोप्दा जमिनबाट रोग, किरा, धमिरा आदिको सङ्क्रमण हुने डर भएमा हलुका ढुसीनाशक, हर्मोन र विषादीको प्रयोग गर्न सकिन्छ। कागती सम्बन्धी विज्ञको सल्लाह लिई रेखाङ्कन गरी बिरुवा रोप्नुभन्दा 2-3 महिना पहिला नै 2-3 घनमिटरको खाल्टो खन्नु पर्दछ। व्यावसायिक कागती खेतीमा थोपा सिँचाइसँगै मल्चिङको प्रयोग गर्न सके अझै राम्रो हुन्छ। कागतीको प्रसारण दुई तरिकाबाट गरिन्छ, बिउ तथा बिरुवा। बिउबाट उत्पादन गरी र कलमी गरी बिरुवा उत्पादन गर्न सकिन्छ। कागती खेती प्राय 12 महिना गर्न सकिन्छ, तर पुस र माघमा अलि बढी चिसो हुने र यसको वृद्धि रोकिने भएकोले त्यस समयमा रोप्नु राम्रो हुँदैन। लगाउन तयार गरिएको बिरुवामा चोट लागेको छ भने सफा औजारले काटछाट गर्नुपर्छ। अब जानौँ कागतीको बोट रोप्ने दूरी कति राख्नुपर्ने हुन्छ। कागतीको बगैँचा स्थापना गर्दा 3 बाई 3 मिटरको दूरीमा बिरुवा रोप्नु पर्दछ। खाडल वैशाख महिनामा खन्ने र जेठ महिनाभित्र भर्ने र बिरुवा असार महिनामा रोप्नुपर्छ। मलखादको लागि खाडलमा कुहिएको गोबर मल 50 ग्राम डिएपी, 50 ग्राम युरिया र 25 ग्राम पोटासलाई माटोसँग मिश्रण गरी खाडलमा पुर्नु पर्दछ। कागतीको बिरुवा एकपटक रोपेपछि 40 देखि 50 वर्षसम्म फल दिइरहन्छ। 1 देखि 3 वर्षको बिरुवालाई प्रति बिरुवा गोबर मल 20 केजी, युरिया, डिएपी र पोटास क्रमशः 100, 50 र 100 ग्रामको दरले हाल्नुपर्छ। कागतीको फल टिप्न उपयुक्त समय बिहान 8 देखि 10 बजे र साँझ 3 देखि 6 बजे हो। कागतीमा लाग्ने मुख्य मुख्य किराहरू हरियो ठुलो पुतली, पातको झिँगा, कत्ले किरा, लाई किरा, सिट्रस सिला, फल कुहिने औसा र मिलिबग हुन्।
कागतीको फलमा चिप्लोपना आउन साथ यो फल टिप्न तयार भएको भनी बुझ्नु पर्दछ। टिपेका फललाई घाम नलाग्ने स्थानमा कार्टुन, डालो, डोकोमा केही दिन भण्डारण गर्न सकिन्छ। कागतीमा लाग्ने ठुलो पुतली र पातको झिँगालाई नियन्त्रण गर्न डेल्टामिथ्रिन 28% इसी 2 मिलिलिटर प्रति लिटर पानीमा मिसाई छर्नुपर्छ। कागतीको लाई र सिट्रस सिलाई नियन्त्रण गर्नको लागि फुल फुल्नु अगाडि रोगर 30% इसी 1 मिलिलिटर प्रति लिटर पानीमा मिसाई छर्नुपर्छ। त्यस्तै कागतीको मिलिबग किरा नियन्त्रण गर्न इमिडाक्लोप्रिड 0.2 मिलिलिटर प्रति लिटर पानीमा झोल बनाई छर्नुपर्छ। कागतीमा लाग्ने रोगहरू साइट्रस क्याङ्कर, कालो ध्वासे, कोत्रे, जरा कुहिनी, फेद कुहिनी, गुलाबी रोग, सिट्रस ग्रिनिङ मुख्य हुन्। कागतीमा लाग्ने रोगहरू नियन्त्रणमा मुख्य उपायहरूमा बगैँचा सफा राख्ने, हिउँदमा बोटमा सुकेका हाँगाबिँगाहरू काटछाट गरी हटाउने, कपर अक्सिक्लोराइड 3 ग्राम प्रति लिटर पानीमा झोल बनाई काटछाटपछि छर्ने र फेद वरिपरि सफा पारी 1 देखि 1.5 हातसम्म बोडो पेस्टले लिपिदिने। यसरी कागतीमा लाग्ने रोगहरू नियन्त्रण गर्न सकिन्छ। अब कुरा गरौँ कागतीको फलको के छ त महत्त्व। कागतीको रसमा भिटामिन सी प्रशस्त मात्रामा पाइने हुनाले स्वास्थ्यको लागि अत्यन्त महत्त्वपूर्ण फल हो। कागतीको पानीले रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, छाला कपाल आदिमा चमक ल्याउँछ र शरीर स्वस्थ राख्छ। यसले अनावश्यक तौल पनि घटाउँछ, शरीरमा अम्लीयपन र क्षारीयपनमा सन्तुलन ल्याउँछ, पाचन शक्ति बढाउँछ, ऊर्जा जाँगर प्रदान गर्छ, कलेजो, रगत र किडनीको विष कम गर्छ, क्यान्सरबाट बचाउँछ, मुखमा हुने रोग हट्छ र श्वास पनि सफा हुन्छ। अपच एवं पेटको सबैजसो विकारहरूमा निष्कासन गर्न यो फल निकै उपयोगी मानिन्छ। अब छलफल गरौँ कागती उत्पादनपछि यसको बजार कस्तो छ। कागती व्यावसायिक रूपमा खेती गर्न सकियो भने राम्रो फाइदा हुन सक्छ। कागतीको व्यावसायिक रूपमा उत्पादन लिनको लागि केही वर्ष कुर्नै पर्ने हुन्छ। कागती उत्पादन भयो भने हाल नेपालमा यसको बजारमा समस्या छैन। करोडौँको कागती आयातलाई नेपाली उत्पादनले कम गर्न मद्दत गर्नेछ। कागती खेती व्यावसायिक रूपमा गर्ने हो भने बिजुको अथवा बिउबाट बनाइएको बिरुवाबाट गर्दा राम्रो हुन्छ। ग्राफ्टिङ गरेको कागतीहरू छिटै फल्ने भए पनि रोग तथा किराले धेरै दुःख दिने हुन्छ। एउटा भूगोल अथवा ठाउँमा उत्पादन गरिएका ग्राफ्टिङ गरिएका कागतीका बिरुवा अन्त राम्रो नसर्न सक्छ। बिजुको बिरुवाको भन्दा कम उत्पादन हुने आदि विविध समस्याहरू आउन सक्छन्। नेपालमा पनि केही बिजु बिरुवाबाट बनाएका कागतीको बगैँचाहरूले राम्रो आम्दानी गरिएको पाइएको छ। अब कुरा गरौँ के कागती खेती गरेर लाखौँ कमाइ हुन्छ त? अवश्य पनि कमाइ हुन्छ। कागती खेतीबाट मात्र होइन, व्यावसायिक तरकारी खेती, फलफुल खेतीबाट पनि लाखौँ कमाइ हुन्छ। तर लाखौँ कमाउन हामीले खेती गर्न लागेको कागती कस्तो ठाउँमा लगाउने, त्यस ठाउँको माटो कस्तो छ, भूगोल कस्तो छ, सिँचाइको अवस्था कस्तो छ, त्यसमा हामीले दिनुपर्ने रेखदेख, रोग तथा किरा नियन्त्रण, बजारको दूरी आदि कुरामा ध्यान दिनुपर्छ। र लाखौँ कमाउनमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ किसानको मेहनत नै हो। किसानको मेहनतले नै लाखौँ कमाउने हो, चाहे त्यो कागती खेती होस्, फलफुल खेती होस् वा तरकारी खेती होस्। हामीले कागती सँगसँगै स्थानीय अमिलो जातका फलफुलहरू पनि लगाउन सकिन्छ। स्थानीय सुन्तला, जुनार, निबुवा, भोगटे आदिको पनि माग बढ्दो छ। हामीले यस्ता स्थानीय फलफुल प्रजातिको व्यवसायिक खेती गर्यौँ भने कागती जस्ता अन्य अमिलो जातका फलफुल प्रजातिहरू पनि आयातमा कमी भई किसानले लाखौँ मात्र होइन करोडौँ पनि कमाउन सक्छन्। हामीले विगत लामो समयदेखि नै गुणस्तरीय कागती तथा फलफुलहरूको बिउ बिरुवा उत्पादन गर्दै आएका छौँ। आवश्यकता हुने किसानहरूले हामीलाई सम्पर्क गर्नुहोला। कागती खेती र यसको बिउ बिरुवाबारे थप जानकारीका लागि हाम्रो भिडियो र पोस्टहरू लाइक, फलो, सेयर गर्न सक्नुहुन्छ। विभिन्न फलफुल, डाले घाँस, भुइँ घाँस, वन प्रजाति, जडिबुटी, अर्नामेन्टल, बायो इन्जिनियरिङ आदिका बिउ बिरुवा र प्राविधिक जानकारी तथा कृषि वन सम्बन्धी कुनै जिज्ञासा भए कृषि वन बिउ बिजन केन्द्र न्याप्सकोल कृषि वनमा सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि मोबाइल नम्बर 9851159630, 9851159630। त्यस्तै हाम्रो इमेल रहेको छ nafscol@gmail.com। यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nafscol.com। यस्तै रोचक तथा महत्त्वपूर्ण कृषि तथा वनसँग सम्बन्धित अन्य नयाँ भिडियोहरू तथा जानकारीहरू लिनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।